क्यानाडाको लाइसेन्सको बारेमा चाहिँ थोरै अलिकति G1, G2, G भन्ने छ ओन्टारियोको, यसको बारेमा अलिकति ब्रिफली बताइदिनु न दाइ।
जोसुकै इमिग्रेन्टहरू पनि क्यानाडामा आइसकेपछि पहिला के हुनु पऱ्यो भने पहिला म कुन प्रोभिन्स जाँदैछु भन्ने कुरा हुनु पऱ्यो। किन एभ्री प्रोभिन्स, 10 प्रोभिन्स र 3टा टेरिटोरी छ यहाँ। सबै प्रोभिन्स र टेरिटोरीको आफ्नो आफ्नो लाइसेन्सिङ रुल्स रेगुलेसन्स र आफ्नो एउटा सिस्टम छ। अब हामी त अन्टारियो हो नि त। अन्टारियोमा के हुन्छ भने अन्टारियोकोमा G1, G2 र जी भन्ने छ। अन्टारियो मात्रै यस्तो प्रोभिन्स हो जहाँ तपाईँले दुईचोटि टेस्ट दिनुपर्छ, रोड टेस्ट। G1 भनेको तपाईँको नितान्त नलेज टेस्ट हो। अन्टारियोमा 92वटा लोकेसन छन्। तपाईँ जुनसुकै लोकेसनमा पनि गएर विदाउट तपाईँले बुकिङ गरेर G1को नलेज टेस्टको इक्जाम तपाईँले एटेम्प गर्न सक्नुहुन्छ। G1 pass गरिसकेपछि 8 मन्थ्स टु 12 मन्थ्सको पिरियड हुन्छ। यदि तपाईँको ब्याकहोम एक्सपिरियन्स छ भने तपाईँले G1 निकाल्ने बित्तिकै 2-4 घन्टा, 5-7 घन्टा तपाईँको ड्राइभिङ लेसन लिएर you can book the road test and go for the test। यदि तपाईँको ब्याकहोम एक्सपिरियन्स छैन, तपाईँ सबै स्क्रचबाट सुरु गर्नुभएको छ भने you have to wait at least 8 months। त्यो 8 मन्थ्स भनेको तपाईँको बिगिनर ड्राइभर एजुकेसन कोर्स हुन्छ, बिडिई कोर्स हुन्छ, त्यो कोर्स हामीहरूसँग हुन्छ ड्राइभिङ स्कुलसँग। त्यो कोर्स गरिसकेपछि मात्र 8 मन्थ्स। यदि तपाईँले त्यो कोर्स गर्नु भएन भने you have to wait for 12 months। एक वर्षपछि मात्र तपाईँले G2 road test appear गर्न पाउनुहुन्छ। अनि G2 road test दिइसकेपछि के हुन्छ भने त्यसको पनि एउटा पिरियड हुन्छ। G1देखि जीसम्मको पिरियड, 5 इयर्सको पिरियडभित्र तपाईँले फुल जी लाइसेन्स निकाल्नुपर्छ। कसैलाई के लाग्छ भने G2 निकालिसकेपछि त भइहाल्छ, म यसलाई रिन्यू गर्छु भने G2 licence कहिले पनि रिन्यू हुँदैन।
Powered by
Neplify, one nation, global connection.